नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
तयार हुँदैछ काठमाडौं विशिष्ट अतिथिहरूको स्वागतका लागि। बिम्स्टेकको चौथो शिखर सम्मेलनको आतिथ्यता ग्रहण गर्दै गरेको काठमाडौंले धेरै अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि सम्पन्न गरिसकेको छ। हरेक सम्मेलनलाई अविस्मरणीय बनाउने गरेको काठमाडौंले बिम्स्टेकमा पनि पक्कै चुक्ने छैन।
यसपटक धेरै विषयको समेत उठान गर्ने तयारी भइरहेको बिमस्टेक आम नेपालीका लागि नौलो संगठन हो नै। तयारीमा नचुक्ने प्रयासमा रहेको काठमाडौंले सम्मेलनलाई नेपालको लाभको पक्षमा उभ्याउन पनि त्यत्तिकै मेहनत गर्न आवश्यक छ, जति काठमाडौं चिटिक्क पार्न गरिएको छ।
प्राइम टाइम न्यूजमा अब हेडलाइन्स।
बिमस्टेक सम्मेलन सुरु हुन 4 दिन मात्रै बाँकी रहँदा काठमाडौं सिंगारियो, ठाउँ ठाउँमा स्वागतद्वार निर्माण, प्रहरीद्वारा सुरक्षा पूर्वाभ्यास।
नेवारी समुदायको सांस्कृतिक पक्ष मानिएको गाई जात्रामा अन्य समुदायको सहभागिता र सक्रियता बढ्दै दिवंगत आफन्तको स्मरणमा काठमाडौं उपत्यका सहित देशभरि मनाइयो गाई जात्रा।
बाँसको उसमा गरेर कपडाले बेरेर त्यसको जाने उसमा घुमाउने गर्छ।
कञ्चनपुर बालिका हत्या प्रकरणले देशभर आक्रोश उम्लदा पोखरामा पनि एक बालिकाको रहस्यमय मृत्यु। बालिकामाथिको बढ्दो अपराधले जताततै आक्रोश।
कुनै पनि एङ्गल बाँकी नराखिकन हामीले अनुसन्धान अगाडि बढाएका छौँ।
काठमाडौँको बल्खुस्थित तरकारी बजारमा अनुगमन टोलीको छापा, अधिकांश तरकारी पसल अवैध रूपमा सञ्चालन।
कतिले प्रक्रिया सुरु गरेको देखियो, धेरैले चाहिँ त्यो प्रक्रिया नै सुरु नगरेको देखियो।
डुङ्गा दुर्घटनामा ज्यान गुमाउनेको परिवारलाई राहतको घोषणा। पुल निर्माणमा ढिलासुस्ती गर्ने पप्पु कन्स्ट्रक्सनलाई कारवाही गर्ने मुख्यमन्त्रीको प्रतिबद्धता।
हामी आफ्नो स्तरबाट छानबिन गरौँला, जाँचबुझ गरौँला।
र 18औं एसियाली खेलकुदमा करातेमा पनि नेपालको आशा समाप्त, पदकको नजिक पुगेकी अनु अधिकारी कांस्य पदकको लागि भएको खेलमा निराश। हामी निरन्तर न्युजमा छौं। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिम्स्टेकको चौथो शिखर सम्मेलन सुरु हुन 4 दिन मात्र बाँकी रहँदा राजधानी काठमाडौँलाई आकर्षक बनाइन थालिएको छ। हिलो धुलो र खाला खुल्लीको पहिचान बनाएको राजधानी काठमाडौं बिम्स्टेकको चौथो शिखर सम्मेलनको मिति नजिकैसँगै चिटिक्क पार्न थालिएको छ। शहरका सडकहरूमा स्वागतका लागि ठूल्ठूला स्वागतद्वारहरू बनाइएका छन्, जुन स्वागतद्वारहरूले नेपालको पहिचान दिने बौद्ध स्तूपा, पशुपतिनाथ मन्दिर, हिमाल, लुम्बिनी लगायतका प्रतीक झल्किने गरी सजाइएको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सम्मेलन स्थल होटल सोल्टी र आगन्तुक पाहुनाहरू बस्ने र भ्रमण गर्ने रुटहरूमा नेपालको संस्कृतिसँग जोडिएको आँखी झ्यालको प्रतीकमा कुदिएका नेपाल झल्काउने सजावटले वास्तवमा नै राजधानीको सौन्दर्य पनि बढाएको छ। यता बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक सम्मेलनमा नेपाल आउने पाहुनालाई आवश्यक सुरक्षा सहित आवास स्थलसम्म पुर्याउन आज पूर्वाभ्यास गरिएको छ। भदौ 14 र 15 गते काठमाडौँमा हुने सम्मेलनमा भाग लिन आउने विदेशी अति विशिष्ट तथा विशिष्ट पाहुनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पाहुना बस्ने होटल, सम्मेलन स्थलदेखि उनीहरू जाने स्थानसम्म पूर्वाभ्यास गरिएको हो। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको समन्वयमा पूर्वाभ्यास गरिएको हो। सम्मेलनमा भारत, बंगलादेश, थाइल्याण्ड, श्रीलंका, म्यानमार र भुटानको राष्ट्र तथा सरकार प्रमुख सहभागी हुनेछन्। गृह मन्त्रालयले सम्मेलनमा भाग लिन आउने पाहुनालाई अति विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2070 अनुसार सुरक्षा योजना तयार पारिएको जानकारी गराएको छ। महानगरीय प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक मनोज नेउपानेले सरकारले तोके अनुसार अति विशिष्ट र विशिष्ट पाहुनाको सुरक्षा व्यवस्था मिलाइएको र बिमस्टेक सम्मेलनको लागि आवश्यक सुरक्षा व्यवस्था पूरा भएको पनि जानकारी गराउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले नेतृत्व लिएको स्थानीय तहका जनप्रतिनिधिलाई जनतालाई भार पर्ने गरी कर नउठाउन निर्देशन दिएको छ। आज निर्वाचित कंग्रेस जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै कंग्रेसले जनतालाई सेवा दिने विषयमा जिम्मेवार बन्न र कर लगायतका विषयमा भार पार्ने काम नगर्न निर्देशन दिएको हो। कार्यक्रममा ललितपुर महानगरपालिकाकी मेयर चिरीबाबु नगरपालिकाको मेयर चिरीबाबु महर्जनले महानगरमा जनतालाई मारमा पार्ने गरी कर नलिएको बताउनु भएको थियो। स्थानीय घरभाडा कर स्थानीय तहले लिने व्यवस्था भए पनि सरकारले भने स्थानीय तहलाई हस्तान्तरण नगरेको गुनासो गर्दै स्थानीय जनतालाई दुःख दिने गरी कर नलिएको मेयर महर्जनको दावी थियो। यस्तै जनतालाई सेवा दिएर कर लिने व्यवस्था गर्न आफूहरू केन्द्रित रहेको पनि जनप्रतिनिधिको भनाइ थियो।
वास्तवमै त्यति बढाएका छैनौँ, मार्जिनली बढेको छ, मार्जिनली। र यसमा अर्को कुरा के त भन्दाखेरि यो वर्ष चाहिँ हामीले करमा चाहिँ छुट दिएका छैनौँ। गत वर्ष 10% छुट दिएकोमा यो वर्ष दिइएको छैन, फरक यति मात्रै हो। तसर्थ हामी कहाँ चाहिँ कुनै किसिमको कर चाहिँ जनता जनार्दनलाई चाहिँ तात्विक रूपमा मर्कै पर्ने गरी चाहिँ बढाएका छैनौँ।
त्यो जनतालाई दुःख हुने किसिमले यदि ट्याक्स लगाइसकेपछि जनतालाई त्यही तरिकाले चाहिँ हामीले सहज रूपमा चाहिँ सेवामूलक पनि दिनुपर्छ भनेर यसमा व्यापक लाग्यो।
छलफलमा जनप्रतिनिधिले जनताले दिएको सुझावको आधारमा कर सम्बन्धी कार्यविधिलाई परिमार्जन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गरिएको थियो। गाईजात्रा भन्ने बित्तिकै नेवार समुदायको सांस्कृतिक पक्ष जोडिन्छ, झल्काइन्छ पनि। यो पर्व नेवार समुदायमा पितृगणको सम्झनामा गाईको रूप धारण गरी टोल टोल घुमेर मनाउने पर्व हो। तर यो पर्वले बोकी आएको परिचयमा भने अहिले अन्य समुदायको चासो पनि व्यक्त भएको देखिएको छ। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको गाई जात्राको उत्सवमा उत्साह थप्न अन्य समुदायको सहभागिता र सक्रियतामा बढोत्तरी भएको देखिएको छ। जनै पूर्णिमाको भोलिपल्टै अर्थात् सोमबार भक्तपुरमा नेवार समुदायले दिवंगत आफन्तलाई स्मरण गर्दा अन्य समुदाय यसमा सम्मानपूर्वक सामेल भएका थिए।
मृत आत्माको सम्झना स्वरूप यो एउटा गाईको प्रतीक बनाएर यसो नगर परिक्रमा गरेको छ। यो नेवार समुदायले लामो समय र विभिन्न कालखण्डमा मनाउँदै आएको एउटा सांस्कृतिक पर्वको एउटा महत्त्वपूर्ण अंशको रूपमा हामी लिन सक्छौँ। कसको सम्झनामा आज यसरी चाहिँ तपाईँहरू यो गाई जात्रामा निस्किनु भएको?
त्यो मृत्युको सम्झनामा गएको।
कसको कोही आफन्त तपाईँहरूको?
फुपूको आफन्तै हो।
ए यो अनि तपाईँहरूले यसलाई चाहिँ मनाउन थालेको धेरै वर्ष भयो होइन?
हो भयो।
यसले के सन्देश दिन्छ?
के परम्परादेखि आएको के छ नि थाहा छैन मैले।
चलन चलिआएको।
चलन चाहिँ चलिआएको छ।
ए अनि यसमा महिलाहरूको यहाँ सहभागिताको के अर्थ हुन्छ?
छ नि, छोरीहरू, भनीहरू, नातिहरू सबै आउँछ।
हजुर हजुर, सबै आउँछन् है।
आउँछ।
अनि तपाईँहरूले यो कति दिनसम्म मनाउने गर्नुभएको छ यहाँ?
अझ एक दिन मात्र नि।
एक दिन मात्रै?
त्यो छ नि, छ, 9 दिन मात्र छ।
भक्तपुरमा अलिक विशेष धेरै दिन मनाउने चलन छ है? अब यसपछि कति दिन मनाउनुहुन्छ आजपछि?
आज चाहिँ यहाँ कृष्ण अष्टमीसम्म।
खास गरेर के छ भने गर्ने त पहिले गाई नै हो खास गरेर, अनि गाई जाने सम्भव जाने हुँदैन। यो के छ भने हजारौँ हजार जाने मान्छेहरू मरिआउँछ, त्यसको जाने घुमाउने जाने उसमा गाई जाने उसमा नभएको हुनाले त्यसको प्रत्यक्ष रूपमा जाने यसमा बाँसको उसमा गरेर कपडाले बेरेर त्यसको जाने उसमा घुमाउने गरेको प्रतीक जाने उसमा जाने।
भनेको प्रतीक स्वरूप गरियो,
कुन पर राजाको छोरा मरेको रे, उसको बुढी साह्रै रोएर बस्यो अरे है, मेरो छोरा मर्यो भनेर। अनि उसलाई साह्रै नै उसले पिर गरेर रोएको हुनाले हाम्रो मात्र छोरा मरेको होइन, अरूको पनि छोरा मरेछ, अरूको पनि स्वास्नी मरेछ, यो जात्रा निकालेको त्यही कारणले निकालेको भनेर चाहिँ हामीलाई सुनाइराखेको थियो।
भनेको दुःख बाँड्ने पर्व पनि हो होइन?
ऊ त्यो रानीले सोच्यो कि उसैको मात्र छोरा बित्यो, तर अरूको चाहिँ बितेको छैन जस्तो लाग्यो। तर यो हाम्रो भक्तपुरमा त कति मरिन्छ मरिन्छ है त्यो।
त्यो उपत्यकामा होला होइन?
हजुर अनि त्यो धेरैजनाको मरेको त्यो रानीले हेर्दाखेरि रानीको मन शान्त भयो अरे। अनि मात्र रानीलाई चाहिँ मेरो मात्र छोरा मरेको होइन, हाम्रो भक्तपुरमा धेरैजनाकै छोरा मरेको छ, म मात्र रोएर हुँदैन भनेर चाहिँ ऊ मन चित्त बुझाएर बस्नु भएको भनेर।
मन सन्तोष भयो होइन?
हजुर।
पछिल्लो पुस्ताले यसलाई अनुसरण गरिरहेको विषय होइन, यसलाई मानिरहेको विषय कस्तो छ नि?
अहिले ठिकै ठिकै लाग्छ, राम्रै छ।
सहभागिता छ।
हजुर, यो चाहिँ
यसको मौलिकताको विषय के हराएको अथवा लोप भएको छ कि छैन?
हराएको छैन, उस्तै हो, पहिलादेखि नै उस्तै हो, परम्परामा चलिरहेको अहिलेसम्म बिथोल्ने छैन।
छैन। भनेको परम्परामा त्यसो बिथोल्ने काम भएको छैन। ए
भक्तपुरमा चाहिँ एकदम राम्रो।
भक्तपुर क्षेत्रमा यसलाई विशेष महत्त्वका साथ मनाउने प्रचलन छ, जस अनुरूप यो गाई जात्राको यसपटकको संस्करण पनि भव्यताका साथ मनाउने प्रयत्न गरिएको छ। दिवंगत आत्माको सम्झनामा चाहिँ यो पर्व मनाउने गरिन्छ। नेवार समुदायले यसलाई आफ्नो धार्मिक र सांस्कृतिक जीवनसँग जोड्ने भएका हिसाबले पनि भक्तपुर क्षेत्र अथवा नेवार समुदायको बाहुल्य भएका क्षेत्रमा यसलाई महत्त्वका साथ लिने गरिन्छ। जात्रामा विशेष त नाचका विषयहरू पनि जोडिने गर्दछन्। घिन्ताङकिसे नाच हामीले जो नेवार समुदायसँग प्रचलित छ, यसका तालका विषयमा अथवा यसमा प्रयोग गरिने बाजाका विषयमा तपाईँ देख्न सक्नुहुन्छ। यस उत्सवलाई पनि अझ बडो रोमाञ्चक बनाउने र हाम्रो कला र गलासँग जोड्ने एउटा चाहिँ संयोजनका रूपमा पनि यसलाई लिने गरिन्छ। नेपालले आफ्नै अगाडि भएका यी निधिहरूलाई बचाउन प्रयत्न गरिरहेको छैन अथवा गरिरहेको छ भने पनि कम गरिरहेको छ भन्ने कुराहरू कता कता टिप्पणीका रूपमा सुनिने गरिन्छ र राज्यले यसलाई प्रवर्धन गर्ने हो र यसको परिचयमा अझ लेप लगाउने हो भने यसलाई जीवन्त बनाउने आधारहरू थप खोज्न जरुरी छ। काठमाडौँमा नै यस्ता निधिहरू प्रशस्त भएका बेलामा हामी देशलाई कसरी चिनाउने भनेर अन्य आधारहरू खोजी नै रहेका छौँ। अब खोज्न टाढा जानु पर्दैन। यस्ता निधिहरू र समुदायसँग जोडिएका विविध पक्षलाई जोगाउन सके मात्रै पनि देशको परिचय अझ अब्बल बनेर आउँछ।
यता ओखलढुङ्गामा नेवारी समुदायको परम्परा कालदेखि चल्दै आएको लाखे जात्राको रौनक पनि छुट्टै रहेको छ। सदरमुकामका दुईवटा गुठीले हिले जात्रा अन्तर्गत हरेक वर्ष निकाल्ने लाखे नाचको रौनक सदरमुकाममा पनि छाएको छ। एक रिपोर्ट।
जनहित गुठी र पारस्परिक सहयोगी गुठीले निकालेको जात्राले सदरमुकामको बजार क्षेत्र उल्लासमय बन्यो। लाखे पर्वका अवसरमा एक महिनासम्म गाई जात्रा, रोपाई जात्रा, कृष्ण जन्माष्टमी जात्रा लगायत विभिन्न जात्रा देखाउने चलन छ। नेवारी समाजमा परापूर्व कालदेखि नै मनाउँदै आइएको यो जात्रा यस समुदायको मृत्यु संस्कार मध्येको एक पर्व समेत मानिन्छ। नेवारी समुदायमा एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईको भेषमा सिँगारेर बजार परिक्रमा गराउने गरिन्छ। बजार परिक्रमा गर्नेलाई श्रद्धालुले दुध, फलफूल, चिउरा, रोटी, दही लगायत अन्न र द्रव्य दान गर्ने चलन छ।
लाखे जात्रा, रोपाई, यो चाहिँ गाई जात्रा चाहिँ हाम्रो नेवार समुदायले प्रत्येक वर्ष चाहिँ हाम्रो यो परम्परागत चाहिँ गर्दै आएको जात्रा हो र यसलाई चाहिँ रमाइलोको रूपमा पनि यसलाई चाहिँ हाम्रो चाहिँ प्रसार यो गाउँबाट बजारमा एउटा आउनको लागि चाहिँ रमाइलोको लागि पनि गर्ने चलन चाहिँ यहाँ भइरहेको छ।
नेवारी समुदायका युवाहरू आफ्नो संस्कृति र परम्परा जोगाउन हरेक वर्ष जुट्ने गरेका छन्। तर यस्ता किसिमका संस्कृति र परम्पराहरू पछिल्लो समय लोप हुँदै गएकोमा स्थानीय अगुवाले भने चिन्ता व्यक्त गरेका छन्। मनोरञ्जनको माध्यम समेत मानिने स्थानीय परम्परा पछिल्लो समयको डिजिटल प्रविधिको विकासले ओझेलमा पर्दै गएको स्थानीय वृद्ध भैरव बहादुर श्रेष्ठको भनाइ छ।
अहिले त अनेक साधन बनिसक्यो नि त, अब त्यो टेलिभिजनहरू भयो हो कि अनेकका चाहिँ अब त्यस्तो बाट अनेक अनेकका नाच गान कीर्तन अनेकका के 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 देखाउँछन्। अनि यसको महत्त्व घट्नु कारण चाहिँ मेरो विचारमा त्यो हो।
लाखे जात्रा नेवार जातिको संस्कृति भए पनि सबै जात जातिमा उत्तिकै लोकप्रिय छ। यस्ता किसिमका जातीय संस्कृतिको संरक्षणमा युवा पुस्ता लाग्नुपर्ने स्थानीय बताउँछन्। नेवार समुदायको परम्परागत संस्कृतिलाई संरक्षण गर्न नगरपालिकाले विशेष योजना बनाएको सिद्धेश्वर नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठ बताउनुहुन्छ।
हामीले अब 75-76 को योजनाभित्र जातीय संस्कार र संस्कृतिहरूको प्रमोटको लागि त्यस किसिमको योजना बनाएर सञ्चालन गर्ने क्षेत्रलाई नगरपालिकाको योजनाभित्र पारेर कार्यान्वयन पक्षमा अगाडि बढाउने लक्ष्य लिएका छौँ।
लाखे जात्रा जिल्लाको निसङ्खे, खानी भन्ज्याङ, रुम्जाटा लगायतका विभिन्न क्षेत्रमा पनि निकाल्ने चलन छ। यस्ता जात्रालाई संरक्षणका लागि सबै पक्ष लाग्नुपर्ने स्थानीयको मत भनेछ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
अब मेन न्युज। कञ्चनपुरकी निर्मला पन्तको हत्या प्रकरणले देशभर आक्रोश उम्लिरहँदा पोखरामा पनि एक 13 वर्षकी बालिका र 18 वर्षीय किशोरीको रहस्यमय मृत्यु भएको छ। लामाचौरकी 13 वर्षीय बालिका पुष्पा केसीको शव शुक्रबार भेटिँदा 18 वर्षीय अर्की किशोरी सुस्मिता लामिछानेको शव सोमबार बिहान भेटिएको छ। एक रिपोर्ट।
बालिका केसीको पोस्टमार्टम रिपोर्टमा केही नदेखिएको भनिए पनि ती किशोरीको शव फेला पर्दाको अवस्था हेर्दा सामान्य मृत्यु भन्नेमा कोही विश्वस्त बन्न सकिरहेका छैनन्। यता लामिछानेको भने आत्महत्या भएको रिपोर्ट सार्वजनिक गरिएको छ। पोखरा 19 लामाचौरकी 13 वर्षीय किशोरी पुष्पा केसीको शव नाङ्गो अवस्थामा पोखराको लामाचौर फापरतारो स्थित स्मृति पार्कको डिल मुनि झाडीमा भेटिएको थियो।
बिहिबारदेखि बेपत्ता उनको शव स्कर्ट खोलिएको अवस्थामा शुक्रबार फेला परेको हो। बिन्दबासिनी माविमा कक्षा 6 मा अध्ययनरत पुष्पा साँझसम्म घर नआएपछि घर परिवारले उनको खोजी सुरु गरेका थिए। भोलिपल्ट मात्र उनको शव शंकास्पद अवस्थामा फेला परेको थियो।
कपडा चाहिँ खोलिएकै अवस्था थियो, जामा चाहिँ छुट्टै स्कुल ड्रेसमै थियो, ऊ टाइसाई लगाएको, जहाँ माथि तिनवटा टाँक चाहिँ के अरे छिनेको थियो, अनि तल चाहिँ जामा खोलिएको अवस्था थियो, जुत्ता थिएन। अनि त्यति बेला चस्मा, उसले चस्मा लाउँथ्यो, चस्मा नलाई अलिकति पनि अलि देख्न गाह्रो हुन्थ्यो उसलाई, राति पाउरुवालाई चस्मा लाउँथ्यो, त्यो चस्मा पनि थिएन। भोलिपल्ट मात्रै चस्मा पाइयो।
पुष्पाको टाउकोमा रगत जमेको, देब्रे छाती र फोक्सोमा चोट लागेको र देब्रे खुट्टाको कुर्कुच्चा भाँचिएको अवस्थामा फेला परेको थियो। उनको पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शनिबार पोस्टमार्टम गर्दा त्यस्तो केही नदेखिएको प्रहरी स्रोतको दावी छ। मृतकका परिवार भने पुष्पाको स्वाभाविक मृत्यु नभई हत्या भएको दावी गर्छन्।
जुन डक्टरको रिपोर्ट आएको छ, त्यो डक्टरको रिपोर्ट पनि चित्तबुद्ध छैन। हेर्नु, डक्टरहरू पनि कुनै चिज, कुनै मान्छेको कुनै अथवा कुनै व्यक्तिको चाहिँ दबाबमा चाहिँ परेर त्यो रिपोर्ट गरेको। डक्टरले रिपोर्ट दिँदाखेरि कसैले पनि आएर बाहिर आउने बित्तिकै यो केस त नर्मल रहेछ कसैले पनि भन्दैन। हेर्नु।
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रविन्द्रमान गुरुङले भने अनुसन्धानको क्रममा पोस्टमार्टम रिपोर्टले जबरजस्ती करणीको कुनै त्यस्तो प्रमाण नभेटिएको बताउनुभयो। उहाँले हत्या वा आत्महत्या के हो त्यसको अनुसन्धान गर्ने र सत्य तथ्य छिट्टै बाहिर ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी पीडितसँग, पीडितको परिवारसँग एकदम सहकार्य र समन्वय गरेर अगाडि बढिरहेका छौँ र म एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु, हामीले भिक्टिमलाई फोकस गरेर र कुनै पनि एङ्गल बाँकी नराखिकन हामीले अनुसन्धान अगाडि बढाएका छौँ र अनुसन्धानको प्रक्रियामा हामी कहीँ कुनै पनि पार्टमा हामी चुक्दैनौँ।
पुष्पाको परिवारजन र आफन्तहरूले सोमबार जिल्ला प्रहरी कार्यालय कास्की घेराउ गरी सत्य तथ्य छानबिनका लागि दबाव समेत दिएका छन्। मुलुकमा बालबालिका माथिको अपराध बढ्दो रहेकोले पनि पुष्पाको प्रकरणलाई गम्भीर रूपमा लिन जरुरी देखिएको छ। यता सुस्मिता लामिछाने पोखराको छोरेपाटन माविमा कक्षा 10 मा अध्ययनरत थिइन्। पोखराको पुम्दी भुम्दी स्थित शान्ति स्तूपा नजिक घर भएकी उनी आइतबार बेलुका 4:30 बजे घरबाट साथीको घरमा जान्छु भनेर निस्किएकी थिइन्, तर उनी पनि कहिल्यै नफर्कने गरेर बिदा भइन्। उनको पोस्टमार्टम रिपोर्टमा आत्महत्या भएको जनाइएको छ। प्रहरीका अनुसार उनको फोनबाट अन्तिम कल नवीन गुरुङ नाम गरेका व्यक्तिलाई गरेको पाइएको छ, जुन उनका छिमेकी हुन्। न्यूज 24 का लागि पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
पोखरामा 13 वर्षीय बालिका र 18 वर्षीय किशोरी दुईजनाको पुनः शव फेला परेको छ र यो उनीहरूको शवको प्रवृत्ति हेर्दाखेरि हत्या भएको भन्ने पुष्टि भएको छ। यसरी दिनदिनै जसरी अहिले सामाजिक सञ्जालदेखि लिएर जताततै बालबालिका माथि भइरहेको हिंसा, बलात्कार लगायतका आपराधिक घटनाहरू बढ्दै गइरहेको यो समयमा अझ यो यस्ता किसिमका घटनाहरू घट्ने होइन कि अझ बढ्ने क्रममा जस्तो देखिएको छ रचना।
देखिएको छ पक्कै पनि। र विगतका दिनहरूमा पनि यस्ता घटना नहुने त होइनन्, तर पछिल्लो समय भने हिजो पनि हामीले यस विषयमा कुराकानी गरेका थियौँ। पछिल्लो समय भन्ने घटनाहरू बाहिर आउने क्रम अलिक बढेको छ, सामाजिक सञ्जालका मार्फत हुन् या बढ्दो प्रविधिले गर्दा भएको हो या सञ्चार माध्यमहरू अलिक चुस्त दुरुस्त रूपमा अगाडि बढेर हो, सार्वजनिक हुने क्रम बढेको छ। र घटना कञ्चनपुरको घटना सेलाउन नपाउँदै यी पोखराका घटनाहरू अगाडि आउनु भनेको प्रहरी अनुसन्धान न्याय क्षेत्रमा एउटा प्रश्न पनि उब्जिएको छ। स्मृति, हामीले बुझ्नु पर्दा जुन न्यायको लागि पीडितहरू न्याय खोज्न प्रहरी प्रशासन जान्छन्, तर शारीरिक रूपमा बलात्कृत या शारीरिक रूपमा हिंसा एकचोटि हुन्छ एउटा पीडित, तर मानसिक रूपमा न्याय खोज्न जाँदा उचित अनुसन्धान, उचित किसिमको एउटा प्रतिक्रिया नआउँदा, उचित किसिमको अनुसन्धान नहुँदा त्यो घटनाले बारम्बार मानसिक पीडा भोगिरहेका हुन्छन्, मानसिक बलात्कृत भइरहेका हुन्छन्।
चुस्त दुरुस्त कारबाहीको पाटो त्यो भयो। साथसाथमा अहिले जसरी चाहिँ नि समाजको विकास र टेक्नोलोजीको विकास सँगसँगै आम सर्वसाधारणमा त्यस सजिलैसँग कुनै पनि कुराको उत्सुकता र त्योसम्मको पहुँच एकदमै सहज भएको छ। यो अवस्थामा चाहिँ नि एउटा परिवारले आफ्नो बालबालिका केमा चाहिँ नि इन्भल्भ भइरहेका छन्, के कस्तो गतिविधिमा छन्, त्यसमा पनि अलिकति सजग हुनुपर्ने आवश्यकता छ। त्यो सँगसँगै स्कुलमा पनि त्यस किसिमले नै स्कुल गरिनुपर्ने आवश्यकता छ। बालबालिकाहरूलाई सामाजिक सञ्जालको उपयोग कसरी गर्ने, कसरी आफू पनि सजग रहने त भन्ने किसिमको जनचेतना पनि अहिले एकदमै आवश्यक देखिएको छ यो अवस्थामा। एकदम। अब बाँकी समाचार। काठमाडौँमा आकाशिँदो तरकारीको भावले उपभोक्ता मारमा परेका छन्। केही दिनदेखि काठमाडौँका तरकारी तथा फलफूल बजारमा भएका अनुगमनले केही तथ्यहरू समेत उजागर गरेको छ। सोमबार बिहानै बल्खु स्थित तरकारी तथा फलफूल बजारमा सरकारी अनुगमन टोलीले छापा मार्यो। एक रिपोर्ट।
बल्खु तरकारी तथा फलफूल बजारका अधिकांश पसल अवैध रूपमा सञ्चालनमा रहेको पाइएको छ। प्यान दर्ता गरेर पसल सञ्चालन गर्नुपर्ने भए पनि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार गरेको अनुगमनका क्रममा अधिकांश पसल बिना दर्ता सञ्चालनमा रहेको खुलेको छ। विभागले अनुगमनका क्रममा अधिकांश पसल प्यान दर्ता बिनै सञ्चालन गरेको पाइएको जानकारी दिएको छ।
अनुगमन मुख्य गरी विगतमा जे जतिसम्म समस्या देखिएको थियो अहिले पनि त्यो समस्या यथावतै रहेको देखियो। मुख्य बिल बिजककै समस्या छ। जो कलेक्टरहरूले कलेक्टर गरेर यहाँ सामान लिएर आएछन् उनीहरूमा बिल नपाइएको देखियो।
अनुगमन टोलीका सदस्य सन्तोष विष्टले अनुगमनका क्रममा अधिकांश पसल प्यान दर्ता नभएका र दर्ता भएकाहरूले पनि बिल बिजक स्पष्ट नराखेको भेटिएको जानकारी दिनुभयो। अनुगमनका क्रममा किसानसँग तरकारी खरिद गरेको मूल्य समेत व्यापारीले उल्लेख नगरेको पाइएको जानकारी दिनुभयो।
व्यवसाय दर्ता गर्न जुन फर्महरू दर्ता गर्नु पर्थ्यो त्यो चाहिँ अब कतिले प्रक्रिया सुरु गरेको देखियो, धेरैले चाहिँ त्यो प्रक्रिया नै सुरु नगरेको देखियो र गरेकाहरूले पनि अब वाणिज्यतिर अरूमा गएका छैनन्, नगरपालिकामा महानगरपालिकामा आफ्नो व्यवसाय दर्ता गरेका छन्। अब उहाँहरूले प्यान चाहिँ लिइसक्नु भएको छैन, हामीले चाहिँ उहाँहरूलाई प्यान पनि लिनुपर्छ, व्यवसाय पनि दर्ता गर्नुपर्छ भनेर भनेका छौँ।
यता उपभोक्ता अधिकारकर्मी अनुगमन मात्र गरेर केही नहुने बताउँछन्। विगतदेखि नै अनुगमन भइरहेको भए पनि नियमन र नियन्त्रणमा कदम नचालिएको आरोप पनि छ। कन्ज्युमर राइट नेपालकी अध्यक्ष विमला खनालले अनुगमन जति भए पनि दोषीमाथि कारबाही हुने तथ्य नभेटिएको आरोप लगाइन्।
जिम्मेवार ढङ्गले बजार सञ्चालन गर्नुपर्ने, तर अहिलेका व्यवसायीहरूले आफ्नो मनोमानी ढङ्गले बजार चलाइराखेको अवस्था हो र उहाँहरूले मनोमानी ढङ्गले बजार चलाइराख्दा चाहिँ मारमा परेका छन्। नियामक निकायले यसलाई नियमन, एउटा बजार अनुगमन त गरेको छ, तर यसलाई नियमन र नियन्त्रण गर्न सकेको छैन।
अनुगमनका लागि गएको सरकारी टोलीलाई अवरोध गर्न खोज्ने रवि शाहलाई कालीमाटी प्रहरीले पक्राउ गरेको छ। यसअघि कालीमाटी तरकारी बजारको अनुगमनका लागि पुगेको विभागको टोलीलाई त्यहाँका व्यापारीहरूले अवरोध गर्दै रोकेका थिए। यसैबीच विभागले कालीमाटी तरकारी बजारको पनि अनुगमन गरेको छ। अनुगमनका क्रममा कालीमाटीमा तरकारी बजार केही सुधार भएको पाइएको विभागले जनाएको छ। तरकारी बजारमा देखिएको सिन्डिकेट सरकारले कहिले अन्त्य गर्ला त्यो हेर्न बाँकी छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
पश्चिम सुर्खेतको जनज्योति माध्यमिक विद्यालयका विद्यार्थीहरूले अध्ययनसहित आमदानीमा पनि समय दिन थालेका छन्। विद्यालयले कृषि विज्ञान विषयको अध्ययन गर्ने विद्यार्थीलाई आमदानीको स्रोत समेत जुटाइदिएको छ। एक रिपोर्ट।
2068 सालदेखि प्राविधिक विषय सुरु गरेको जनज्योति माविमा 26 जिल्लाका विद्यार्थीहरू अध्ययन गर्न आउने गरेका छन्। कृषि विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई च्याउ खेती, पशुपालन, तरकारी खेती गर्नका लागि ऋणसहित खेतीयोग्य जमिन उपलब्ध गराइएको छ। यस विद्यालयमा अध्ययन गर्न आएका विद्यार्थीहरूले कृषि उत्पादनमा लागेर विद्यालयको मासिक शुल्क बुझाएर बचत समेत गरेका छन्। अध्ययन गर्न घरबाट मासिक शुल्क माग्नुपर्ने बाध्यता हटेको विद्यार्थीहरू बताउँछन्।
अब एक वर्ष पुरै काम गर्दाखेरि लगभग हाम्रो आम्दानी भनेको हाम्रो 5जना ग्रुप छ, ग्रुपमा आम्दानी भनेको लगभग 1.5 लाख आम्दानी भएको थियो हाम्रो सेकेन्ड इयरमा। हामीले त्यही 6-7 महिना गऱ्यौँ होला। त्यसमा जस्ट माछा पनि पाल्यौँ, त्यसपछि कुखुरा पाल्यौँ, अनि त्यसपछि यो टनेल दुईवटा टनेल पनि हामीले युज गरेका थियौँ। त्यो गर्दाखेरि हाम्रो लगभग 1.5 लाख आम्दानी भएको थियो।
पैसाको अवस्था लोन स्कुलबाट 30,000 लोन लिएको थिएँ, त्यसलाई पनि तिरेर पनि मैले लगभग 15-16 हजार घरमा पनि पठाएँ, आफूले म्यानेज गरेर। यहाँ पनि त्यस्तो घरबाट ल्याउने चाहिँ छैन।
कृषि विषय अध्ययन गर्दै गरेका विद्यार्थीहरूले स्वदेशमै कृषि पेसा गरेर मनज्ञ आम्दानी गर्न सक्ने भएकाले विदेशमा गएर दुःख बेसाउन नपर्ने अवस्था आएको उनीहरूको धारणा छ।
घरबाट पैसा मगाउनु खासै परेको छैन, फी तिर्नदेखि लगेर घर भाडा सबै भइरहेको, घरकालाई त्यस्तो टाउको दुख्ने भएन, आफैलाई आफ्नो कमाइ आफैले आफ्नो पैसा आफैले सदुपयोग गर्न सके। त्यो यो हामीले तरकारी लगाएको नि 2-3 महिना नि भर्खर भर्खर 40-50 हजार चाहिँ कमाइसकेको। हाम्रो ग्रुप छ नि, ग्रुप दाईहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि सरको लगानी हो, अनि सरले लगानी गर्नुभयो, अनि मैले तरकारीहरू लगाएँ, फलाएँ। अब त्यसपछि अनि पैसा त्यस्तै 40 लौका फर्सीहरूदेखि लगेर मकैहरू लगाएको थियौँ अनि बिक्री गरेको।
विद्यालयले कमाउँदै पढ्दै गर्ने शीर्षकमा काम गराउने भएकाले अहिले कृषि विषयमा विद्यार्थीहरूको आकर्षण बढेको विद्यालयले जनाएको छ।
अहिले विद्यार्थीहरू कृषि र पशु बाली विज्ञान र पशु विज्ञानमा अत्यन्तै ठुलो आकर्षण छ उहाँहरूमा, किनभने हाम्रो विद्यालयले विद्यार्थीहरूलाई कमाउँदै पढ्दै गर्ने शीर्षकमा काम गराउँछ। किन गराउँछ भन्नुहुन्छ भने अलि अस्ति नै एउटा तथ्याङ्क हेरेको, घाँस र पराल पनि किनेर ल्याएर हामी हाम्रो गाईबस्तुलाई खुवाउँदो रहेछौँ विदेशबाट। त्यसपछि सिन्की पनि बाहिरबाट आएको अवस्था छ। 1.5 खरबको कृषि वस्तु किनेर खाएको छ। यी सबै कुरा भाइ बहिनीले तथ्याङ्क बुझेपछि ओहो यो भनेको त जबमा जान पनि त पर्दो रहेछ, आफैले चाहिँ पढेर भ्याउने बित्तिकै व्यवसायमा जान सकिने रहेछ भनेर उहाँहरूले त्यो कुरा बुझ्नुभएको हुँदाखेरिमा उहाँहरू चाहिँ जनज्योतिमा आएर कृषि र पशु विज्ञान पढ्नलाई आतुर हुनुहुन्छ।
पश्चिम सुर्खेतको जनज्योति माध्यमिक विद्यालयमा 18 महिने भेटेनरी जेटिय, 3 वर्षे कृषि डिप्लोमा र 3 वर्षे भेटेनरी डिप्लोमा अध्ययन हुने गरेको छ। अन्य विद्यालयले पनि विद्यार्थीबाट चर्को शुल्क लिनुभन्दा आम्दानीको स्रोत जुटाएर यस विद्यालय जस्तै अध्ययनको वातावरण मिलाइदिने उदाहरण सिक्न जरुरी छ। न्यूज 24 का लागि सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।
अब 24 हेल्थ। एन्टिबायोटिकहरूको व्यापक प्रयोग गरिँदा कतिपय संक्रामक जीवाणुहरूले त्यसमाथिको प्रतिरोधात्मक क्षमता अर्थात् एन्टिबायोटिक रेजिस्टेन्स विकास गरेको भन्दै विश्वव्यापी रूपमा चिन्ता व्यक्त भइरहेको छ। नेपालमा पनि एन्टिबायोटिकको जथाभावी प्रयोग बढेकाले यसप्रति सरकारले चिकित्सकहरूको सिफारिस बिना फार्मेसीहरूले एन्टिबायोटिक बिक्री गर्न नपाउने नियम ल्याउनु अत्यन्त आवश्यक भएको फार्माकोलोजी विशेषज्ञहरूले बताएका छन्। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले रोग नियन्त्रण तल्लो तहका स्वास्थ्य चौकीदेखि ठूला अस्पतालहरूले कुन कुन एन्टिबायोटिक सिफारिस गर्न पाउने भन्ने मापदण्ड तयार गरेको भए पनि त्यो लागू भएको छैन। बिरामीको शरीरमा भएका हानिकारक जीवाणु मार्ने एन्टिबायोटिक औषधिको क्षमतामा कमी आएपछि विश्व स्वास्थ्य संगठन WHOले चिकित्सा विज्ञान पोस्ट एन्टिबायोटिक एरातर्फ जान सक्ने खतरा औंल्याएको छ। WHOले सामान्य संक्रमण वा घाउ हुँदा पनि उपचार गाह्रो हुन सक्ने बारे चिन्ता जाहेर गरेको छ। पछिल्लो समय फार्मेसीबाट चिकित्सकको सिफारिस बिना एन्टिबायोटिक किनेर खानेहरू बढ्दो छन्। एक दशक अघि राम्रो परिणाम देखाएको औषधिले अहिले त्यही रोगलाई नछुने अवस्था आएकोले यस्ता अवस्थामा नेपालमा सरसफाई, नियमित खोप र औषधिको सही प्रयोग बारे जनचेतनाको कमी छ। यसले पनि एन्टिबायोटिक रेजिस्टेन्स बढेको चिकित्सकहरू बताउँछन्।
134वटा कन्ट्रीले चाहिँ एन्टिबायोटिक विरुद्ध लड्नको लागि नेसनल एक्सन प्लान भनेर डेभलप गरेको छ र त्यसमा पनि नेपालको नेसनल एक्सन प्लान चाहिँ केही दिनमा चाहिँ अब नेपाल सरकारबाट पास हुँदैछ। यसको अर्थ के हो भने एन्टिबायोटिक सम्बन्धी समस्या एकदमै विकराल छ र यो समस्या एकदमै ठुलो छ। यसलाई कसरी गर्ने भनेर भन्दाखेरि WHOले के गर्यो भने योपालि चाहिँ वान हेल्थ प्रोजेक्ट अन्तर्गत चाहिँ गर्छु भनेर भन्यो। वान हेल्थ प्रोजेक्टले के भन्छ भने एन्टिबायोटिक रेजिस्ट्यान्स हुनमा मान्छेको मात्रै नभइकन यसमा अरू ठाउँमा भएको गलत प्रयोगले गर्दा पनि हुनसक्छ भन्नेमा उनीहरूले चाहिँ एग्रिकल्चर सेक्टरमा, भेटनरी सेक्टरमा, इन्भाइरोमेन्टल सेक्टरमा यो सेक्टर पनि एन्टिबायोटिक रेजिस्ट्यान्सको लागि सबैभन्दा ठुलो समस्याको रूपमा हो भन्ने हिसाबले वान हेल्थ प्रोजेक्ट अन्तर्गत चाहिँ नेपाली नेसनल एक्सन प्लानहरू डेभलप भएको छ भने।
चिकित्सकका अनुसार मानव शरीरमा दुई तवरबाट अनावश्यक एन्टिबायोटिक प्रवेश गरिरहेको छ। बालीनाली वा पशुपक्षीको उपचार तथा वृद्धिका लागि दिइने एन्टिबायोटिक जुन खाना पशुपक्षीसँगको सम्पर्क वा वातावरणबाट प्रवेश गर्ने गर्छ। यसमा डरलाग्दो पक्ष के छ भने एन्टिबायोटिक प्रवेशपछि पशुपक्षीको शरीरमा औषधि प्रतिरोधक जीवाणु उत्पादन हुन्छन्। यस्तो हुनु भनेको बिरामी हुँदा मात्रै खानुपर्ने औषधि पहिल्यैबाट खाइरहे जस्तै हो। औषधि प्रतिरोधक ब्याक्टेरिया मानव शरीरमा प्रवेश गरेपछि हाई डोजको एन्टिबायोटिकले पनि काम गर्दैन। त्यसमाथि नेपालमा चिकित्सकको सल्लाह बिना नै औषधि किनेर खाने चलन डरलाग्दो छ।
ग्लोबल एन्टिबायोटिक पार्टनरसिप ग्राफले एन्टिबायोटिकको अनावश्यक प्रयोगले रोग निको पार्न अस्पताल जाने बिरामी उल्टै रोग थपेर फर्कनु परेको बताएको छ। त्यसैले चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक लगायतका औषधि सेवन नगर्न सरोकारवालाहरूको सुझाव छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले डुङ्गा दुर्घटनामा परी ज्यान गुमाएका परिवारलाई जनही 2,25,000 का दरले राहत दिने घोषणा गर्नुभएको छ। डुङ्गा दुर्घटनास्थलमा स्थलगत अवलोकन गर्दै मुख्यमन्त्री राउतले प्रदेश सरकारको तर्फबाट जनही 2 लाख रुपैयाँ राहत र 25,000 रुपैयाँ क्रिया खर्च दिने निर्णय गरेको बताउनुभयो। समय सीमाभित्र निर्माण कार्य नसक्ने निर्माण कम्पनीलाई कारवाही हुनुपर्ने उहाँको भनाइ छ। मुख्यमन्त्री राउतले समयभित्र पुल निर्माण नगर्दा अहिले यस्तो दुखद घटना भएको बताउँदै निर्माण कार्यमा ढिला सुस्ती गर्ने ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनलाई कारवाही गरेरै छाड्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यसैगरी डुङ्गा दुर्घटनामा ज्यान गुमाउनेहरूको परिवारजनलाई गौर नगरपालिकाले पनि जनही 1 लाख रुपैयाँ राहत र 15,000 काजक्रिया खर्च दिने घोषणा गरेको छ।
अब यस किसिमका जुन अब पुल निर्माण गर्ने चाहे ठेकेदार होस् या ठेकेदारलाई समयमा त्यो किसिमको जुन पैसा पेमेन्ट गर्नुपर्ने हो कि कति कारण हो, त्यसको चाहिँ हामी आफ्नो स्तरबाट छानबिन गरौँला, जाँचबुझ गरौँला र म स्वयं पनि यो घटनालाई लिएर प्रधानमन्त्रीसँग भेटेर पनि यो कुरा राख्छौँ।
नगर प्रमुख अजय गुप्ताले पीडित परिवारलाई सो रकम राहत स्वरूप दिने निर्णय गरेको हो। डुङ्गा दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। मौलिक कला, धर्म, परम्परा, संस्कृतिले भरिपूर्ण जिल्ला हो लमजुङ। लमजुङमा थुप्रै धार्मिक एवं ऐतिहासिक महत्वका धार्मिक स्थलहरू रहेका छन्। तीमध्येमा सुन्दर बजारमा रहेको लक्ष्मीनारायण मन्दिरको धार्मिक एवं ऐतिहासिक महत्व पनि छुट्टै रहेको छ।
सिउडी बार खत्री ठाँटी सडकको आडमी पर्छ लमजुङको सुन्दर बजार नगरपालिका 6 मा रहेको लक्ष्मी नारायण मन्दिर। सिँढी बिछाइएको उकालो बाटो हिँडेपछि केही मिनेटमै बरपिपलको माझमा रहेको लक्ष्मीनारायण मन्दिर पुगिन्छ। निकै पुरानो मानिने यस मन्दिरमा पूजाआजा गर्दा घर परिवारमा सुख शान्ति छाउने, मनोआकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको संस्कृति प्रेमी दीनानाथ कोइरालाले बताउनुभयो।
यो नारायण थान भनेको परम पूर्वदेखि पूजापाठ गर्दै आएको स्थान हो, पुरानो हो। यसलाई अहिले मर्मत हुँदैछ, बन्दैछ। गणेश स्थान छ, हनुमानजीको छ, शङ्करजीको छ, नागको छ, नारायण थान छँदैछ, जलहरू छन्, यस जग्गाहरू पनि प्रशस्त छ। अब यहाँ सबै मानिसहरू बिहाबारी गर्न, पूजापाठ गर्न जाने व्रत सधैँ मन्त्रीय थियो।
मन्दिर 52 रोपनी जग्गामा रहेको छ। मन्दिर परिसरमै पिकनिक स्थल, बालोद्यानका साथै विभिन्न खेल मैदान पनि बनाइएको छ। यही मन्दिर परिसरमा ठाडो भाकाका शिरोमणि स्वर्गीय भेडी खर्के साइलाको शालिग बन्दैछ। अहिले प्राकृतिक सुन्दरतामा लट्ठिन चाहने, पिकनिक खान जान चाहनेहरूको राम्रो गन्तव्य बनेको छ लक्ष्मी नारायण मन्दिर। मन्दिरको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि विभिन्न निकायसँग पहल भइरहेको लक्ष्मीनारायण मन्दिर संरक्षण विकास समितिका अध्यक्ष परमेश्वर अधिकारीले बताउनुभयो। यस्तै नगरपालिकाको समृद्धि र पहिचानका लागि नगरभित्र रहेको धार्मिक एवं ऐतिहासिक महत्वका सम्पदाहरूको संरक्षणमा नगरपालिकाले काम गरिरहेको सुन्दर बजार नगरपालिकाका मेयर जनकराज मिश्र बताउनुहुन्छ।
सुन्दर बजार नगरपालिका एउटा बाहिरबाट आउँदा गन्तव्य स्थलको रूपमा पनि नगरपालिकालाई विकास गर्न सकिन्छ। यसको धार्मिक पर्यटन, ऐतिहासिक पर्यटन, सांस्कृतिक पर्यटन को हिसाबबाट हामीले धेरै चाहिँ युवाहरूलाई स्वरोजगार पनि दिन सक्ने हिसाबले यो चाहिँ महत्त्वपूर्ण रहेको छ। यसको चाहिँ यो महत्त्वपूर्ण चाहिँ जुन कामको चाहिँ थालनी हामी यसै वर्षबाट सुरु पनि गरेका छौँ।
आवश्यक विभिन्न संरचना बनाई उचित प्रचार प्रसार हुन सके लक्ष्मी नारायण मन्दिरलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिने सम्भावना देखिन्छ।
हामी निरन्तर न्युजमा छौँ। यस वर्षको मदन पुरस्कार निलम कार्की निहारिकाको योगमाया उपन्यासले पाएको छ। सोमबार बसेको मदन पुरस्कार गुठीको बैठकले योगमाया उपन्यासलाई प्रदान गर्ने निर्णय गरेको हो। 2074 सालमा प्रकाशित पुस्तकहरूमध्येबाट मदन पुरस्कारका लागि योगमाया छनौट भएको गुठीले विज्ञप्ति मार्फत जानकारी दिएको छ।
यसअघि 2074 सालमा नेपालमा प्रकाशित भएका 253 पुस्तक मध्येबाट गुठीले मदन पुरस्कारका लागि 8 पुस्तकको नाम सार्वजनिक गरेको थियो। उत्कृष्ट 8 पुस्तकमा ध्रुव सत्य परियारको कैरन, सरस्वती प्रत्यक्षाको नथिया, तीर्थ गुरुङको पाठशाला, यज्ञको भुइया, नयनराज पाण्डेको यार, निलम कार्कीको निहारिकाको योगमाया, राजमालाको लुम्बिनी गाउँ र मोहन वैद्यको हिमाली दर्शन परेका थिए। यसैगरी 2074को जगदम्बाश्री पुरस्कार शान्तदास मानन्धरलाई प्रदान गरिने भएको छ। मदन पुरस्कार र जगदम्बाश्री दुवै पुरस्कारको राशि जनही 2 लाख रुपैयाँ रहेको छ। नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले निर्मला पन्तको हत्यामा संलग्न दोषीको पहिचान गरी कारबाही गर्न माग गर्नुभएको छ। नेता बडुले सरकारले आन्दोलन कांग्रेसले भड्काएको आरोप लगाएर राजनीति गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले कञ्चनपुरमा जनताको स्वतस्फूर्त आन्दोलन भएकोतर्फ सरकारलाई गम्भीर बन्न आग्रह गर्नुभएको छ। एक नम्बर प्रदेशको नामाकरणमा ढिलाइ हुँदा विभिन्न आन्दोलन र धरना कार्यक्रम सुरु गरिएको छ। यसै क्रममा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रदेशको नामाकरणको माग गर्दै विराटनगर स्थित प्रदेश सभा भवन अगाडि करिब 3 घण्टा धरना दिएको छ। एक नम्बर प्रदेशको नाम कोशी सगरमाथा मान्दैनौ, प्रदेशको नाम लिम्बुवान, किराँत, खम्बुवान प्रान्त कायम गर, एक नम्बर प्रदेश एक कर लागू गर, फेक इन्काउन्टरको छानबिन गर जस्ता नारा लगाउँदै सयौं कार्यकर्ताले धरना दिएका थिए। मञ्चका कार्यकर्ताहरूले धरना कार्यक्रम राखेपछि प्रदेश सभा भवनको सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको थियो। प्रदेश सरकार गठन भएको 6 महिना बितिसक्दा पनि एक नम्बर प्रदेशको नामाकरणमा प्रदेश सभामा प्रक्रिया समेत सुरु भएको छैन। अब 24 बिजनेस।
यो पोस्टर होइन, पर्खालमा बेच्नका लागि टाँगिएर राखिएको तन्ना अर्थात् बेड कभर लगायतका कपडाहरू हुन्, जुन राजधानीको मुटु दरबार मार्ग स्थित ग्रीन गार्डनको पर्खालमा बेच्नलाई विज्ञापनका रूपमा राखिएका छन्। उनीहरूले 2 दशकदेखि यसरी नै व्यापार गरिरहेका छन्। सुरुमा तन्ना बोकेर बाटो बाटोमा घर घरमा बेच्दै हिँड्ने यी व्यापारीहरू अहिले त्यही पर्खालबाट महिनामा लाखौं रुपैयाँको व्यापार गर्दछन् र लाखौं कमाउँछन्। उनीहरूले त्यही व्यवसायबाट आम्दानी गरेर काठमाडौँको टोखामा घर जग्गा समेत जोडिसकेका छन्।
हामीलाई केही भन्दैन, आउँछ जान्छ। हामी नगरपालिका हुँदा भित्ते छ, कसैलाई हाम्रो आफ्नो अधिकार लिनलाई अर्का अधिकार हनन गरेको छैन। हामीले खेर गएको ठाउँमा सदुपयोग गरेका छौँ। हामीले नगरपालिकाको वालभन्दा भित्र राखेर बेचेका छौँ।
यसरी पर्खालमा बेच्न राखे बापत ग्रीन गार्डनले भने महिनै पछि भाडा असुली गरिरहेको छ। चारजनाको समूहमा रहेका उनीहरू ग्रीन गार्डनको पर्खालमा कपडा प्रदर्शन गरेर खरिदकर्तालाई आफ्नो गोदामसम्म लैजाने गर्छन्। धेरैजसो पर्यटकहरूले उनीहरूको कपडा मन पराउने गरेका छन्। यसरी व्यापार गर्दा समेत उनीहरूले मासिक न्यूनतम 40,000का दरले कमाउने गर्छन्। उनीहरूले बाटोमै कपडा प्रदर्शन गर्ने भए पनि सरकारलाई भने कर बुझाइरहेका छन्।
यो हो बाहिरको त, त्यो बाहिरको नभई त यहाँ त आउँदै आउँदैन ग्राहक। जब बाहिर डिस्प्ले हुन्छ त्यसपछि त्यहाँ हेरेपछि यहाँ ल्याउने
भनेको बाहिर चाहिँ एउटा विज्ञापनको हिसाबले एउटा सो गर्न राखेको।
हो। सो गरेको डिस्प्ले गरेको भनौँ न, त्यो त्यहाँ देखाएर अनि ग्राहकले आएर त्यहाँ जब ग्राहक आउँछ अनि कुद्दै आएर चाहिँ अनि के चाहिने भनेर सोधेर अनि बल्ल यहाँ पसल छ भनेर ल्याउने हो नि त।
काम सानो र ठूलो हुँदैन भन्ने सोच बनाउन सकेमा जसरी पनि आम्दानी गर्न सकिने उनीहरूको भनाइ छ। सिप र जाँगर भए स्वदेशमै केही गर्न सकिने र विदेश धाउन नपर्ने उनीहरूको बुझाइ छ। मेहनत गरे अवश्य फल पाउन सकिन्छ भन्ने उदाहरण बनेका छन् बाटोमै बसेर व्यापार गर्ने यी व्यवसायीहरू। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुदबाट नेपाल रित्तो हात फर्कने लगभग पक्का भएको छ। करातेमा काँस्य पदकको नजिक पुगेर पनि हार बेहुनु परेपछि नेपालले करातेमा पनि पदकको आशालाई टुङ्ग्याएको छ।
नेपालले सोमबार एउटा पदकको नजिक पुगेर पनि हार बेहोर्नु पर्यो। नेपालकी कराते खेलाडी अनु अधिकारी कांस्य पदक जित्नबाट चुकिन्। महिला 50 केजी मुनि तौल समूहको कांस्य पदकका लागि भएको भिडन्तमा अनु जापानकी मियाहाया मिरोसँग 9-0 अङ्कले पराजित हुँदा कांस्य पदकबाट चुकिन्। सोमबार भएको प्रतिस्पर्धामा अनुले अन्तिम 16को खेलमा मकाउकी खेलाडी चिन चाओङलाई 5-1ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएकी थिइन्। रिप्चेजको पहिलो खेलमा अनुले लाओसकी खेलाडी सिरी भिमोनलाई 3-1ले पराजित गरेकी थिइन्। त्यस्तै करातेका अर्का खेलाडी दिवस श्रेष्ठ पनि क्वार्टर फाइनलमा पराजित भएका छन्। 80 केजी मुनि तौल समूहमा दिवसलाई इरानका खेलाडीले 8-0ले हराए। यो सँगै नेपालको करातेमा पनि चुनौती समाप्त भएको छ। नेपालले सोमबार कराते लगायत प्याराग्लाइडिङ, सेपाक ताक्रो, बक्सिङ, स्क्वासको खेलहरूमा सहभागिता जनाएको थियो। यसअघि सोमबार बिहान पुरुष 100 र 200 मिटर दौडमा नेपालका फास्टेस्ट म्यान याम साजन सुनवारले गतिलो प्रदर्शन गर्न सकेनन्। 100 मिटरको हिट चरणमा उनी 7 खेलाडी मध्ये अन्तिममा रहे। त्यस्तै सोमबार नेपालकी सरस्वती भट्टराईले पनि महिला 800 मिटर दौडमा सरस्वतीले 2 मिनट 12.85 सेकेन्डको सिजन बेस्ट टाइमिङ निकाले पनि हिट चरणको छैटौं स्थानमा रहिन्। सोमबार नै भएको टेबल टेनिसको महिला टिम च्याम्पियनसिपमा नेपाल हङकङसँग 3-0ले सोझो सेटमा पराजित भयो। नेपाली टिममा नेपालका नमिता श्रेष्ठ, स्वेक्षा नेङमाङ र वीणा महर्जन सहभागी थिए। उता बक्सिङमा पनि नेपाली खेलाडीले निकै फितलो प्रदर्शन गरेका छन्। सोमबार भएको 75 केजीको राउन्ड अफ 16मा नेपालका दीपक श्रेष्ठ चाइनिज ताइपोईसँग 5-0ले पराजित भएका छन्।
आसन्न साफ च्याम्पियनसिपका लागि 20 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा गरिएको छ। नेपाली फुटबल टोलीका कार्यवाहक मुख्य प्रशिक्षक बालगोपाल महर्जनले प्रारम्भिक छनौटमा रहेका 29 मध्येबाट विराज महर्जनको कप्तानीमा 20 खेलाडी सम्मिलित टिम घोषणा गरेका हुन्। घोषित टिममा नियमित स्ट्राइकर जर्ज प्रिन्स कार्की अटाएनन् भने डिफेन्डरहरू कमल श्रेष्ठ र सुमन अर्याल तथा मिडफिल्डर निराजन खड्काले टिममा पुनरागमन गरेका छन्। आगामी भदौ 19 गतेदेखि 30 गतेसम्म बंगलादेशमा हुने साफ च्याम्पियनसिपमा नेपाल समूह एमा परेको छ। यस समूहमा पाकिस्तान, भुटान र घरेलु टोली बंगलादेश रहेका छन्। समूह चरणमा नेपालले आफ्नो पहिलो खेल भदौ 19 गते पाकिस्तान विरुद्ध, दोस्रो खेल 21 भदौमा भुटान विरुद्ध र अन्तिम खेल भदौ 23मा घरेलु टोली बंगलादेश विरुद्ध खेल्नेछ। नेपाली टोली भदौ 17 गते बंगलादेश प्रस्थान गर्नेछ। साफ च्याम्पियनसिपका लागि घोषणा गरिएको टोलीका सदस्यहरूमा गोलरक्षक किरण चेम्जोङ, विकेश कुथु र एलन नेउपाने रहेका छन्। त्यस्तै डिफेन्डरहरूमा दिनेश राजवंशी, देवेन्द्र तामाङ, विराज महर्जन, अनन्त तामाङ, आदित्य चौधरी, रोहित चन्द र सुमन अर्याल रहेका छन्। मिडफिल्डरहरूमा हेमन्त थापा मगर, हेमन गुरुङ, विशाल राई, सुनिल बल, सुजल श्रेष्ठ र निराजन खड्का छन् भने स्ट्राइकरमा भरत खवास, विमल खर्ती मगर, नवयुग श्रेष्ठ र अञ्जन विष्ट रहेका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। संयुक्त राष्ट्रसङ्घको अनुसन्धानले म्यानमारका सेना प्रमुख सहित उच्च सैनिक कमान्डरमाथि मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। रोहिङ्ग्या अल्पसंख्यकको जातीय नरसंहारमा म्यानमारका सेना प्रमुख र 5 जना उच्च सैनिक कमान्डर दोषी देखिएकाले उनीहरूमाथि मुद्दा चलाउनु पर्ने संघले निष्कर्ष निकालेको हो। म्यानमारले गत वर्ष अगस्तमा रखाइन राज्यमा गरेको निर्मम दमनबाट जोगिन करिब 7 लाख रोहिङ्ग्या मुस्लिम समुदाय भागेर बंगलादेशमा आश्रय लिन पुगेका थिए। म्यानमार सेनाले रोहिङ्ग्या पृथकतावादीको खोजीका नाममा मुस्लिम समुदायका घरमा अन्धाधुन्द आगजनी, हत्या र बलात्कार गरेको आरोप छ। म्यानमारले जातीय सफायाको आरोपको जोरदार रूपमा खण्डन गर्दै रोहिङ्ग्या विद्रोहीका आक्रमणको जवाफ मात्रै दिएको बताउँदै आएको छ। प्रतिवेदनमा सेनामाथि रखाइन, काचिन र सान राज्यमा मानवता विरुद्धको अपराध र युद्ध अपराधको मुद्दा चलाउनु पर्ने उल्लेख गरिएको छ। अब 24 वेदर।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बिमस्टेक सम्मेलन सुरु हुन 4 दिन मात्रै बाँकी रहँदा काठमाडौं सिंगारियो, ठाउँ ठाउँमा स्वागतद्वार निर्माण, प्रहरीद्वारा सुरक्षा पूर्वाभ्यास।
नेवारी समुदायको सांस्कृतिक पक्ष मानिएको गाई जात्रामा अन्य समुदायको सहभागिता र सक्रियता बढ्दै दिवंगत आफन्तको स्मरणमा काठमाडौं उपत्यका सहित देशभरि मनाइयो गाई जात्रा।
बाँसको उसमा गरेर कपडाले बेरेर त्यसको जाने उसमा घुमाउने गर्छ।
कञ्चनपुर बालिका हत्या प्रकरणले देशभर आक्रोश उम्लदा पोखरामा पनि एक बालिकाको रहस्यमय मृत्यु। बालिकामाथिको बढ्दो अपराधले जताततै आक्रोश।
कुनै पनि एङ्गल बाँकी नराखिकन हामीले अनुसन्धान अगाडि बढाएका छौँ।
काठमाडौँको बल्खु स्थित तरकारी बजारमा अनुगमन टोलीको छापा, अधिकांश तरकारी पसल अवैध रूपमा सञ्चालन।
कतिले प्रक्रिया सुरु गरेको देखियो, धेरैले चाहिँ त्यो प्रक्रिया नै सुरु नगरेको देखियो।
डुङ्गा दुर्घटनामा ज्यान गुमाउनेको परिवारलाई राहतको घोषणा, पुल निर्माणमा ढिलासुस्ती गर्ने पप्पु कन्स्ट्रक्सनलाई कारवाही गर्ने मुख्यमन्त्रीको प्रतिबद्धता।
हामी आफ्नो स्तरबाट छानबिन गरौँला, जाँचबुझ गरौँला।
र 18औं एसियाली खेलकुदमा करातेमा पनि नेपालको आशा समाप्त, पदकको नजिक पुगेकी अनु अधिकारी कांस्य पदकको लागि भएको खेलमा निराश। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।